हेलो साथीहरू, नमस्ते। आज म तपाईहरूलाई एउटा नयाँ ठाउँमा जाँदैछु। हामी जाँदै गर्दा त्रिशुली नदीको सुन्दर दृश्यहरू अवलोकन गर्छौँ। साथीहरू, वन जङ्गल, नदी नाला, तालहरू, बगैँचाहरू त हामीले सुनेको नै छौँ होला, तर के पहरा भन्ने पनि सुन्नुभएको छ? पहरा भनेको चाहिँ ठुलो ढुङ्गाहरू खापिएर बनेको भिरालो ठाउँ हो। पहरा भनेको चाहिँ कोही पनि चढ्न नसक्ने डेन्जर भिरालो ठाउँ हो। आउनुस्, आज म तपाईहरूलाई त्यस्तै एउटा पहरामा लैजान्छु। म तपाईहरूलाई आबुखैरेनी पृथ्वी राजमार्गसँगै जोडिएको ऐना पहराको भिजिट गराउँदछु। यो ऐना पहरालाई आबुखैरेनी गाउँपालिकाले पर्यटकीय स्थल बनाउने काम सुरु गरिएको छ। गेटबाट छिर्ने बित्तिकै विभिन्न मन्दिर र मूर्तिहरू देख्न सकिन्छ। तीमध्ये एउटा ठुलो हात्तीको मूर्ति पनि छ जो एकदमै राम्रो छ। हात्तीको मूर्ति भन्दा माथि बनावटी हिमाल पनि बनाइएको छ। हिँड्नको लागि सिँढीहरू बनाइएको छ। रेलिङमा समात्दै सिँढीहरूमा हिँड्न सकिन्छ। पहराको फेदीमा यो सिँढीहरू बनाइएको छ। झरनामा पानी बगिरहेको कारण शीतल छ। झरनाको पानीमा खेल्नको लागि धेरै टाढा टाढाबाट मानिसहरू आउँछन्।
यो पानी एकदमै चिसो छ। चिसो पानी खेल्न पाउँदा मानिसहरू रमाउँछन्। चिसो पानीमा खेल्न पाउँदा सबैजना रमाउँछन्। झरनाको पानीले नुहाउँदा सबैजना आनन्द मान्छन्। यसपालिको भिजिट एकदम रमाइलो भयो। यस्तै नयाँ नयाँ भिडियोहरू हेर्न चाहनुहुन्छ भने मेरो यो च्यानललाई लाइक, सेयर एन्ड सब्सक्राइब गरिदिनुहोला। अर्को भिडियोमा फेरि भेट्नेछौँ। Bye bye.